हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा यो डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, तपाईँलाई धन्यवाद दिन्छौँ सुन्दर समयको निम्ति। प्रभु, हामी प्रार्थना गर्दछौँ आजको बिहानीमा तपाईँको वचनले हामीलाई निर्माण गर्नुहोस् र तपाईँको वचनलाई सोच्नलाई र आजको दिनभरिमा वचनद्वारा जिउनलाई सहायता गर्नुहोस्, येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी यस समयमा यो वचनबाट हामी हेर्नेछौँ। रोमीको 6 अध्यायको 1 देखि लिएर हामी 7 पदसम्म पढ्नेछौँ। अब हामी के भनौँ, के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? त्यसो नहोस्। हामी जो पापको लेखी मर्यौँ त कसरी हामी अझै त्यसैमा जिउनु? के तिमीहरू जान्दैनौ, हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाड्यौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। यदि उहाँको मृत्युमा हामी उहाँसँगै एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँग एक हुनेछौँ। हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँग्यो, ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापको कमारा नहौँ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। आमेन। परमेश्वरले वचन पढाइ सुनाइमा हामी सबैलाई आशिष दिनुभएको छ। यहाँ विशेष गरेर हामी रोमीको पुस्तकमा हामी के पाउँदछौँ भन्दाखेरि अनि एउटा विश्वासी र ख्रीष्ट चाहिँ अब एक भइसकेको छ, हैन? एकतामा हामी आइसकेको छ, हामी ख्रीष्टमा हामी गाभिसकेका छौँ भन्ने कुरा चाहिँ यहाँ हामी पाउँदछौँ। किनभने हाम्रो पुरानो मनुष्यत्व अनि हाम्रो पुरानो मानिस स्वभाव अनि क्रुसमा टाँगिसकेको छ। जसरी येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो अथवा जीवित उठ्नुभयो, त्यसरी नै हामी पनि ख्रीष्टको मृत्युसँगै हामी जसरी येशू ख्रीष्टको नाउँमा बप्तिस्मा लियौँ अनि हामी पनि अब के भएका छौँ, नयाँ भएका छौँ भनेर भनेको छ। र अब हाम्रो मिलाप चाहिँ ख्रीष्टमा एक भएको छ। जसरी 5 पदले भन्दछ, यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि हामी निश्चय नै उहाँसँग एक हुनेछौँ है। अनि आजको विशेष गरी बिहानीको डिभोसनमा म तपाईँलाई, हामी विश्वासी मण्डली परिवारलाई र हामी एकअर्कालाई के उत्साह दिन सक्छौँ भन्दा तपाईँ र म ख्रीष्टमा एक भइसकेका छौँ। जसरी एउटा उदाहरणको लागि हामी बिहानमा हामी चिया अथवा हामी कफी पिउँछौँ र अथवा हामी चिया कफीमा हामी चिनी मिक्स गरेर अनि त्यसलाई पकाएर हुन्छ अथवा त्यसलाई घोलेर हुन्छ हामी खान्छौँ। अनि जब हामी चिनी हाल्छौँ र त्यसलाई हामी तातो पानीमा चिनी घोलेपछि त्यो चिनी देखिँदैन, होइन? त्यो गुलियोको स्वाद चाहिँ त्यो चियामा अथवा त्यो कफीमा हुन्छ, तर त्यो चिनी चाहिँ हामी त्यहाँ देख्न सक्दैनौँ। त्यसरी नै एउटा विश्वासी जब ख्रीष्टको मृत्यु, गडाइ र पुनरुत्थानमा उसले विश्वास गरेको छ, उसले बप्तिस्मा लिएको छ, त्यसरी नै हामी ख्रीष्टमा पनि तपाईँ र म एक भइसकेका छौँ। अनि परमेश्वरले हाम्रो पुरानो मानिस अथवा पुरानो आदमलाई पूर्ण रूपमा, त्यो आदमबाट पूर्ण रूपमा तपाईँ र मलाई स्वतन्त्र दिन चाहनुहुन्छ। परमेश्वरले तपाईँ र मेरो व्यक्तित्वलाई, तपाईँ र मेरो स्वभावलाई उहाँले परिवर्तन गर्न सक्नुहुन्छ र उहाँले गर्नु पनि भएको छ। र हरेक दिन हरेक समय उहाँले हाम्रो परमेश्वरप्रति सोच्ने त्यो क्षमतालाई पनि उहाँले वृद्धि गर्न सक्नुहुन्छ। किनकि थाहा छ, किनकि जब हामी हाम्रो पुरानो मानिसलाई अथवा पुरानो आदमलाई हामीले के गरिसकेका छौँ, क्रुसमा हामी टाँगिसकेका छौँ अथवा हामीले ख्रीष्टलाई हामी सुम्पिसकेका छौँ। जस्तै गरी अघि हामीले 6:6 हामी रोमी 6:6 हामी पढ्यौँ भने हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँग्यो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापको कमारा नहौँ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। होइन, हामीले हाम्रो पुरानो पाप स्वभावलाई, पुरानो आदमलाई हामीले ख्रीष्टसँग क्रुसमा हामीले सुम्पिसकेका छौँ। अब परमेश्वरले हाम्रो व्यक्तित्वलाई पनि उहाँले हाम्रो वृद्धि गर्नुहुन्छ। उहाँले हाम्रो परमेश्वरप्रति परमेश्वरको वचन सोच्ने क्षमतालाई पनि उहाँले अनि वृद्धि गर्न सक्नुहुन्छ है। अनि यो भन्नुको अर्थ के हो भन्दाखेरि जसरी अघि मैले भने, जसरी चियामा चिनी घोलिन्छ र चिनी देखिँदैन, अनि आज तपाईँ र मेरो सम्बन्ध ख्रीष्टसँग गाँसिएको छ। तपाईँ र म ख्रीष्टको एकतामा, हाम्रो ख्रीष्टसँगको एकता तपाईँ र मेरो भएको छ। यसको अर्थ तपाईँ र म ख्रीष्टमा एक भइसकेका छौँ, हैन। अनि अब हामी होइन, अब ख्रीष्ट म भित्र जिउनुहुन्छ। जसरी पाउलले गलातीको मण्डलीमा भन्नुहुन्छ, हैन, अब हामी चाहिँ ख्रीष्टसँग एक भइसकेका छौँ। अब ख्रीष्टमा हामी लुकाइएका छौँ अनि अब हामी होइन तर ख्रीष्ट देखिनुहुन्छ। आमेन। परमेश्वरले हामीलाई बिहानीमा डिभोसनबाट आशिष दिनुभएको सबैलाई जय मसीह।